यो पार्टी खोल्ने हो भनेर अघि सोध्दै हुनुहुन्थ्यो, होइन? होइन, टु मेनी पार्टिज किन खोल्नु पर्ने भन्दा हो हामी खोल्छौँ है, हो खोल्छौँ। किनभने हामी आफैले स्थानीय तहमा चुनाव जितेर एक्लैले होइन जितेर काम गर्नु खोजेर मात्रै यो देश बन्दैन। यो देशको कानुनमा होइन धेरै तपाईँको संशोधन गर्नु जरुरी छ। देशको कानुन स्थानीय चुनाव लडेर बदल्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो कानुन जति पनि छ काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यातेर होइन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ, कार्यकर्ता भन्दैनौँ। भोलि तपाईँ मेरो कार्यकर्ता, म तपाईँको कार्यकर्ता भन्ने होइन, हामी सबै श्रमदाता हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता तिमीले देश बनाउँछौ भने बन्छ, होइन, नत्र कुनै ठेकदारले बनाउँछ, विदेशी ऋणले बन्छ भन्ने विश्वासका साथ बाँचिराख्नु भएको छ भने त्यसरी बन्नेवाला छैन। तपाईँको पाखुरामा दम छ हो, सगरमाथालाई उठाएर अझै तपाईँको चाहिँ नि 10 मिटर उचाइ थप्नुपर्छ हामी। त्यति दम हुनु पर्यो नेपालीको पाखुरामा। अब हाम्रो श्रमले, हाम्रो पाखुराले गल्फ कन्ट्री सबै बन्यो, होइन, हाम्रो पाखुराले विश्व सबै बनिसक्यो, अनि हाम्रै देश चाहिँ किन नबनेको? That's a question. अहिले कोरिया जाउँ त, इजरायल जाउँ, मलेसिया जाउँ, कुन चाहिँ मुलुकमा हाम्रो चाहिँ श्रम पोखिराखेको छैन त्यहाँ? सारा विश्व हाम्रो श्रमले बनाउँदाखेरि बन्ने, हाम्रो देश चाहिँ नबन्ने। अब त्यो मान्यता र त्यो बुझाइलाई हामी परिवर्तन गर्छौँ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। हाम्रो पार्टीमा धेरै खालका चाहिँ मान्यताहरू हामी राख्छौँ। त्यसमा एउटा मान्यता, अनिवार्य मान्यता के छ भने, जसले माटो छुन्छ र माटोमा काम गर्न लाज मान्दैन त्यो मान्छे मात्रै सदस्य बन्छ है। एकछिन, जो मान्छेलाई होइन, जो मान्छेलाई यो माटो छुनु चाहिँ घिन, माटो चाहिँ फोहोर हो भन्ने लाग्छ, त्यो मान्छे हाम्रो पार्टीको सदस्यता सदस्य बन्न सक्दैन है। हामी अनिवार्य रूपमा श्रम गर्छौँ, अनिवार्य रूपमा श्रम गर्छौँ। औजार चलाउनै पर्छ, के अरे कुटो, कोदालो, गैँती, बेल्चा, के मनपर्छ, के पाएको हुन्छ, के सजिलो लाग्छ, चलाएर श्रम गर्नै पर्छ। श्रमदान अनिवार्य रूपमा हामीले गर्नै पर्छ, गराउनै पर्छ। भोलिको दिनमा अब जनताको त भर हुँदैन त्यति त है, किनभने स्वार्थमा हामी चाहिँ नै लिप्त छौँ। कसैले कसैको जागिर पाएको होला, कसैले कसैलाई चाहिँ मासु भात खुवाएको होलादेखि लिएर यदि नेपाली जनताले हामीलाई अनुमोदन गरिदियो भने दुई चारवटा कुराहरू हामी यो देशमा प्रत्यक्ष रूपमा चुनिने जनताले मलाई जसरी धरानको बिना पार्टीको मान्छेलाई चुनेर मेयर बनाइदियो, त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन, यति कुरा बुझ्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन है। अहिलेको यो दलतन्त्रको अन्त्य गर्नका लागि एउटा दलको स्थापना गर्नु जरुरी छ। फेरि के भनेकोलाई कुरै बुझेन भन्दा जनताले प्रत्यक्ष रूपमा आफैले चुन्नु पर्यो कि यो देश यसले चलाओस् 5 वर्ष भनेर है।
ती 3 महिनामा चाहिँ टालाटुली बटुली गरेको छ। कुर्सीको चारवटा खुट्टाको एउटा खुट्टा एउटा पार्टी, अर्को खुट्टा अर्को पार्टी, अर्को खुट्टा के पार्टी, अनि त्यसले गरेको अपराध पनि चुप लागेर बस्नुपर्ने, सरकारबाट निस्किएपछि थुन्नुपर्ने। काम गर्छ त्यसले? गर्दैन। त्यसरी चाहिँ नि हामीले प्रत्यक्ष रूपमा होइन, डाइरेक्ट तपाईँको डेमोक्रेसीलाई सुनिश्चित गर्नुपर्छ यो देशमा। यदि त्यो गर्न सकियो भने मात्रै जनताले आफ्नो होइन तपाईँको चाहिँ नि कार्यकारी प्रमुखलाई चुन्न पाउँछ।